समाज छोराले घरबाट निकालिदिँदा छोरीले नै पालेको देखे, छोरीले नै पालेको देखे। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, श्रीमान यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट पालिनुभएका अतिथिज्यूहरू, विजयको सुकिलो कामना गर्दै मसँगै प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू एवं मेरा अप्रतिस्पर्धी मित्रहरूमा यो जाडोको मौसममा म एलिसा बेलावासेको तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मिति 2076 साल मङ्सिर महिनाका 23 गते कान्ति सभा हलमा हुने गइरहेको यस वक्तृत्व कलामा भाग लिन पाउँदा आफूलाई निकै नै गौरवान्वित ठानेकी छु र हामी जस्ता कलिला मुनाहरूलाई आफ्नो कला प्रस्फुटन गर्ने मौका दिएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै म आफ्नो विषयवस्तुतिर लम्किन चाहन्छु। मेरो देश महान, मेरो देश महान, मेरो देश महान, खै कहाँ छ त मेरो महान देश? म त झन् जताततै खोक्रो मात्र देखिरहेकी छु, जताततै अधिकारको हरण भएको मात्र देखिरहेकी छु। 2004को संविधान जुन पहिलो संविधान थियो त्यसमा एउटा पनि अधिकारको पुष्टि नगरे तापनि घुम्दै फिर्दै आएको संविधान 2072 असोज 3 आएको संविधानमा 21वटा मौलिक हकको पुष्टि गरेको थियो। अधिकार मतलब हामी नारी, पुरुष र तेस्रो लिङ्गको लागि बराबर संरक्षण र पूर्ण रुचिका लागि बनाएको एउटा महत्त्वपूर्ण पक्ष हो। सभाध्यक्ष महोदय, एउटा कानुनी विद्यार्थीको नाताले भन्छु कि सास नै हो आस, वीरताको पुष्टिता नै हो गौरवता र नारीको अधिकार नै हो सुन्दरता। अहिलेको 21औं शताब्दीमा पनि जसले नारीको अधिकारलाई हरण गर्न खोज्छ नि उसले त त्यो बगैँचाको सेतो फुललाई दाग लगाउन खोजेको छ र जसले नारीको अधिकार बचाउन खोज्छ नि उसले त्यो सेतो फुलमा पानी चारिरहेको छ। सभाध्यक्ष महोदय, अहिलेको शताब्दीमा जसले नारीको अधिकार र लैङ्गिक हिंसा बढाउँछ नि उसले त आफ्नो खुट्टामा आफै बन्जरो हानिरहेको छ। मैले नारीका पीडाहरू त कसरी पुष्टि गरौँ त? नारी जन्मिन नपाउँदै कोखमै फालिन्छन्, जन्मिए तापनि 2 दिनमा त्यो फोहोर डस्टबिनमा लगेर राखिन्छन्। जब ठुली हुन्छन् तब महिनावारीका कारण चौपडी बर्खामा छटपटी डाँसेर मरिन्छन्। जब ठुली हुन्छन् तब विवाहका 2 दिनमा बुढाले दाइजो नल्याएका कारण घरमै जलाइन्छन् र जब स्वतन्त्र हुने बेला आउँछ तब वृद्ध बनेर वृद्ध आश्रममा राखिन्छन्। सभाध्यक्ष महोदय, एउटा नारी हुनुको कारण कति पीडा छ समाजमा। एउटा नारी भनेको समाजको एउटा सेतो फुल हो जसलाई पुरुषले दाग लगाउन खोजिरहेको छ। सभाध्यक्ष महोदय, मैले नारी उदाहरणका लागि निर्मला पन्थलाई जनाउन चाहन्छु। उनको बलात्कार भएको 1.5 वर्ष भइसक्यो। उनी नारीले के गरेकी थिइन् र बिचरा उनलाई बलात्कार गर्यो? अहिलेको कानुनी हिसाबमा 1 महिनादेखि 10 वर्षसम्मकालाई बालिकालाई बलात्कार गरेमा 16 वर्षदेखि 20 वर्षसम्मको जेल कैदको सजाय छ भने 10 वर्षदेखि 14 वर्षसम्मको बालिकालाई बलात्कार गरेमा 14 वर्षदेखि 16 वर्षसम्मको जेल सजाय छ भने 18 वर्ष कटेका नारीहरूलाई बलात्कार गरेमा 7 वर्षदेखि 10 वर्षसम्मको जेलको कैद छ। त्यसै गरी भारतकी अस्ति भर्खर एक हप्ता अगाडि बलात्कार भएकी डाक्टर प्रियङ्का सेठीले भारतमा न्याय पाइसकेकी छिन्, तर हामी निर्मला छोरीले किन पाउन सकेकी छैनन्? हामीलाई भारतको जस्तो न्याय चाहिएको त भनेको छैन, तर हामीलाई न्याय चाहिएको छ। अहिलेको समाजमा पनि हरेक देशको कुना कुनामा रवि लामिछाने जस्ता ठुला ठुला योद्धाहरू जन्मिनुपर्छ। हरेक देशको कुनामा अनुराधा कोइराला जस्तै र सुशीला कार्की जस्ता ठुला ठुला महिलाहरू पनि जन्मिनुपर्छ। 1 रुपियाँको लागि एकले अर्कोलाई चिन्दैन। सभाध्यक्ष महोदय, हरेक दिन बलात्कार, भ्रष्टाचार, पीडा केका लागि, कसका लागि र कहिलेसम्म? हरेक दिन 1500 भन्दा बढी युवाहरूले कहिलेले आफ्नो नाइफमा भएको सुन्दरतालाई चिन्न नसकेर वनपाखा दौडे चाहिँ यहाँका युवाहरू पनि विदेश पलायन भएका छन्। किन भएका छन् त? सरकारले अधिकार नदिएर। अब त सरकारले अधिकार दिलाउनुपर्छ। भन्छन् नि, people tends to forget their duties but not their rights भने चाहिँ यहाँका पुरुष महिला तेस्रो लिङ्गहरूले आफ्नो कर्तव्य पनि भुल्नु हुँदैन। त्यसैले अब सरकारले कबाट कलम होइन कबाट कर्तव्य पनि दिलाउनुपर्छ र अब मानिसहरूले अबाट अमला होइन अबाट अधिकार पनि खोज्नुपर्छ, तब मात्र बन्छ संयुक्त देश सुखी नेपाली। जब म बिहान उठेर त्यो पत्रिका पढ्छु तब मेरो मनबाट दुरु दुरु आँसु चुन्छ। जब म त्यो लैङ्गिक हिंसाको बारेमा पढ्छु तब मेरो मन पीडामय हुन्छ। 2072 असोज 3 को संविधानको धारा 38मा पनि भनेको छ महिला अधिकार। खै कहाँ छ त महिला अधिकार? हजुरहरूले देख्नु भएको छ भने मलाई अवश्य पनि भन्नुहोस्। र मैले एउटा एकदमै साँचो नै घटना भन्न गइरहेकी छु। जब म 8 वर्ष अगाडि पहाड गएकी थिएँ तब म जस्तै मित्रले पढ्न पाएकी थिइनँ, तर अब जसरी म 8 वर्ष पछि त्यो गाउँमा गएँ नि तब त म अचम्म नै परेँ। मेरो आँखाबाट आँसु नै चुहियो। उसको दाइले पढ्न पाएको थियो त्यति बेला, तर जब यति बेला गएँ तब उसको दाइ कुलतमा लाएर जेल बसेको थियो। तर उसले त्यही गाउँमा बसेर त्यो गाउँको अनुराधा कोइराला बनेकी थिए। तर उसको त्यो दाइ किन जेल गएको थियो त? उसको आमा बुबालाई नै मारेर। अब उसको छोरीको गर्व गर्ने बेलामा आमा बुबा नै रहनु भएन। यो कस्तो अचम्मको कुरा। अब हामीले भाषण गरेर होइन, 3-4 जनाले पोतो मोसो दलेर होइन, अब गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नुपर्छ, तब मात्र भन्छ संयुक्त देश सुखी नेपाली।
धुलो लाखा पछाडि पुरै।
एउटै छोरालाई काखमा र अर्की आइमाईलाई सुन पाखामा, अब छोरालाई नै काखैमा र छोरीलाई नै काखैमै राख्नु।
यदि हाम्रो संयुक्त देश